यो हो रूपन्देहीको शुद्धोधन गाउँपालिका 2 मा रहेको शाह एग्रो फार्म। सुरुमा 15-16 कट्ठाबाट सुरु भएको यो फार्म अहिले करिब 20 बिघा क्षेत्रफलमा विस्तार भइसकेको छ। फार्ममा प्रवेश गर्ने बित्तिकै देखिने हरियाली र विविध कृषि उपजले जोसुकैको मन पनि प्रफुल्लित हुन्छ। बजारमा अरू प्रजातिका आँपको सिजन सकिनै लाग्दा यहाँ भने विश्व प्रसिद्ध ढिलो पाक्ने अल्फान्सो आँप बिक्री भइरहेको छ। तराईको हावापानीमा राम्रो उत्पादन हुने, लामो समयसम्म नबिग्रने र स्वादिलो मानिने यो आँप फार्मबाटै प्रति किलो 300 रुपियाँमा बिक्री भइरहेको छ। फार्ममा हाल 3000 आँपका बिरुवा रहेका छन्।
किसानहरूले बुझ्नुपर्ने कुरा के छ भने यसको मार्केट पनि राम्रो र लेट भेराइटी र हाम्रो यो तराईमा यो जस्तै जुन भइरहेछ नि, यो वातावरणले पनि साथ दिएको, नबिग्रिने, वेस्ट नजाने, हावापानी भुरी बतासले पनि नबिग्रिने। धेरै पटक पनि मैले यस अल्फान्सोको विषयमा जानकारी गराइसकेको छु। अहिले मैले चाहिँ नयाँ प्रजाति भनेर जुन सुरुमा निस्किने एउटा अल्फान्सो छ त्यो पनि लगाएको छु। त्यो फर्स्टमै निस्किन्छ, यो लेट भेराइटी हो। त्यो सबै गरेर लगभग 3500 हाराहारी छ हामीसँग आँपको बिरुवाहरू छ। आँप मात्रै नभएर अब विभिन्न प्रजातिको फलफुल लगायत सबै कुराहरू छ।
फलफुल खेतीका साथै फार्ममा भैँसी, बाख्रा, लोकल कुखुरा, हाँस, खरायो, लौकाट र काली समेत पालिएको छ। फार्मबाट दैनिक करिब 300 लिटर भैँसीको दुध बिक्री भइरहेको छ, जसको माग बजारमा अत्याधिक छ। एकीकृत कृषि प्रणाली अपनाउँदा एउटा क्षेत्रको जोखिमलाई अर्को उत्पादनले सन्तुलन गर्न मद्दत पुग्छ। यस फार्मले 20 जनालाई नियमित र 5 जनालाई ज्यालादारीमा रोजगारी समेत दिएको छ। वार्षिक 70 लाखसम्म आम्दानी पनि गरिरहेको छ। अर्ग्यानिक र स्वच्छ उत्पादन भएकाले उपभोक्ताहरू आफै फार्ममा आएर फलफुल तथा दुध लैजाने गर्छन्।
कालिज पनि लगभग लगभग हामीसँग अहिले 2-3 हजारभन्दा बढी चाहिँ कालिजहरू तपाईँको जाडोमा बिक्री गर्ने तयारी अवस्थामा हुन्छ। र अन्डाहरू पनि अब लोकल अन्डाहरू पनि यहीँबाट हामीले चाहिँ बिक्री गर्ने त्यो पनि पाउँछ होइन। अनि चाहिँ तपाईँको अब भैँसीहरू छन्, दुध उत्पादन यहीँ भएको अवस्था छ, हामीले बुटवल बजार पठाउँछौँ। त्यही अब यहाँ चाहिँ हाम्रो डेली बेसिसमा चाहिँ काम गर्ने होइन, जो स्थायी रूपमा र अस्थायी जो गाउँको वरपरको मान्छेहरू डेली बेसिसमा 20देखि 25 जना लगभग डेली हाराहारीमा चाहिँ काम गर्ने मान्छेहरू भयो।
भविष्यमा यस फार्मलाई कृषि उत्पादनमा मात्र सीमित नराखी अवलोकन गन्तव्य र अर्ग्यानिक एग्रो रिसोर्टका रूपमा विकास गर्ने सञ्चालकको योजना छ। विषादी रहित अर्ग्यानिक कृषि उत्पादनलाई प्रवर्धन गर्दै सबैलाई स्वच्छ खानपान उपलब्ध गराउनु नै शाह एग्रो फार्मको ध्येय रहेको छ। इमेज समाचारका लागि बुटोलबाट हरिलाल बस्यालको रिपोर्ट।